नचढाइदिनुहोस्। माथि हातले यसरी माथि माथि। ओम तिलोस्ति समुदय व्रतो दशवसन्त लोकाः कृष्णायुध हातले
हातले निकालेर चढाउनु।
फुललाई राख्नुहोस् एक भाग। हजुर। फलको प्राप्त हुन्छ त मलाई त्यो सबै सुन्ने इच्छा छ भन्नुभयो।
ल्याउँछु ल्याउँछु, त्यसै पालो पालो ल्याउँछु।
कौशिक गोत्राय अनन्त नाम्नी प्रेम बहादुर नाम्नी गुप्त मम सपत्नी सहित यो भने बाधक के व्यवस्था यो भण्डार शुभस्कर सहित स्पर्श नेति पैतृक कर्मक्रिया लोपकल कुमारस्य निरसकं पूर्वकम अभिसिद्धार्थ मानव भोग्य शान्ति प्राप्त त्रिखण्ड सौभाग्य प्राप्त समाप्तनम सपरिवारस्य गृहकृतस्य राजकृत सर्वविध पीडा निवृत्तसं विष्णुप्रीतिद्वारा सर्वपाप क्षयपूर्वकम दीर्घायु दुर्गत क्रीडार्थम स्थिर लक्ष्मी कृत्य लाभ शत्रु पराज समतम सिद्धार्थकम अस्मकुल पूर्वजनं प्राप्तार्थ सौभाग्यनं दर्शन प्रजलाङ्ग धूप दीप कलश गणेश पूजन पूर्वकम ब्रह्मा विष्णु महेश्वर पूजनं निपानपुर प्राप्त्यार्थ कालवासन प्रजाङ्ग भूत दीप कलश गणेश पूजन पूर्वकम ब्रह्मा विष्णु महेश्वर पूजन पूर्वकम वयं करिष्यामहे। ल त्यो हातमा लगेको यहाँ माथि भगवान अर्पण गर्नुहोस् त।
उता बनाउँदा होइन, त्यो होइन, यो होइन, यो होइन।
ओम
बसाल्नु मान्छे
अगाडि बसालेर माथि। ओम नचढाइदिनुहोस्। माथि हातले यसरी माथि माथि।
हातले चढाउनु थोरै थोरै, थोरै
ओम तिलोस्ति समुदय व्रतो दशवसन्त लोकाः कृष्णायुध
चढाउनु, हातले निकालेर चढाउनु के हातले हो, अब माथि चढाउनु, हात
त्यो होइन के बसाल्नुहोस् अनि ओम तिलोसी समुदय व्रतो दशवसन्त लोकाः कृष्णायुध। अलि बस्दै लैजानु न।
अलि निकाल्नु,
1.25 लाख तिलान समर्पयामि। ओम लक्ष्मी सहित नारायणाभ्यां नमो नमः। चढाइदिनु। अरू
हातले हाल्नु मान्छे यो बाना
ओम एवोसि यवयत्वा प्रतिभूत्वा सुन्दरोकाः पितृवान् समर्पयामि। ओम लक्ष्मीनारायणाभ्यां नमो नमो नमः। सहस्रशीर्षा पुरुष सहस्राक्षः सहस्रसं ब्रह्मा पुरुषैवेदगुं सर्वं यत्भूतं यत्स्वभावं भूतामृतसेदन्येन तिरोधेतावानस्य महिमां प्रोदायामस पुरुषः। ल हजुर
बत्ती जान्दैन, तेल कति छ त्यो बत्ती बलेको छ।
हो, त्यो तलै राखिदिनु हुन्छ, त्यो छ नि तल, हो त्यहीँ राखिदिनु तल। हो, त्यो पनि त्यतै अर्पण गर्नु।
रातभरि बत्ती बल्छ बल्दैन।
अब अक्षता।
ओम अक्षन्नमी मदन्तस्य प्रिया अदोखत स्तोखत स्वभावको जामिन्द्रते हरे अक्षतान समर्पयामि। लक्ष्मीनाराभ्यां नमो नमो नमः। लक्ष्मीशेत नारायणाय नमो नमः। अक्षन्नमी मदन्तस्य प्रिया अदोखत जामिन्द्रते हरे अक्षतान समर्पयामि। ओम निषेत
हजुर।
हजुर दुबो हो माथिबाट सबैले चढाइदिनु। ओम काण्डात् काण्डात् रोहन्ति परुखः परुखस्परिवानदिवे सतेन च। सबै चारैतिर
सबै
चारैतिर पर्ने गरेर चढाइदिनुहोस्। हजुर सबै चढाउनु त।
भयो, सबै ठहरौँ।
सबैतिर माथिबाट सबै चारैतिर बत्तीलाई बत्ती जोगाउनु होला। ओम काण्डात् काण्डात् रोहन्ति परुखः परुखस्परि एवान दुर्वे प्रथम सहस्रे सतेन च। दुर्गाम समर्पयामि। लक्ष्मी सहित नारायण नमो नमः। दुबो कच्छ दुबोहरू। ओम काण्डा काण्डा भइमा नपोख्नु होला है, त्यो बत्ती ननिभाउनु होला, बिस्तारै त्यो माथि भगवान्लाई यसो। काण्डा काण्डा प्रोहन्ति परुखा परुखस्परिवानो दुर्व्रत सत्रे सतेन च। ओम काण्डा काण्डा प्रोहन्ति परुखः परुखस्परि एवानो दुर्वे प्रथम सहस्रे सतेन च। दुर्वां समर्पयामि। ओम लक्ष्मी सहित नारायणाय नमो नमः। यो पनि गने आदो भयो कि के हो? चढाइदिनुहोस्। माथि एवानो दुर्वे प्रथम सहस्रे सतेन च। यसो तल त्यो टेक्ने होइन है, त्यो चढाएको त्यो माथि चढाइदिनु सबै।
ल भन्नुहोस्।
ल चढाइदिनुहोस्। ओम त्रिदलं त्रिगुणाकारं त्रिसायुधं त्रिजन्म पापसंहार नाराभ्यां नमो नमः। अलि उता पछितिर जानेहरू पनि अगाडि मात्रै भयो, अलि उता चारैतिर जानेहरू थप्नु होला है। चारैतिर जानेले माथिबाट चढाइदिनु, चारैतिर जानेहरू चारैतिर त भइमा भयो, हजुर माथि चढाइदिनु क्या, माथिबाट उतातिर बल्नुहोस्। त्रिजन्म पापसंहार बिल्वं शिवार्पणं बिलपुष्पाणि समर्पयामि। लक्ष्मी सहित नारायणाय नमो नमः। बत्ती बचाउनु होला, अरू चाहिँ अब जता चढाउने हुन्छ है। हो बेलुका फल पर्ने छ त्यहाँ। त्रिदलं त्रिगुणाकारं त्रिआयुधं त्रिजन्म पापसंहारं नित्यबिल्वं शिवार्पणं। श्री सते लक्ष्मी सपत्नी बहुरात्रि पाशत्राणि रूपमखिनि व्यक्तम स्नेखानं खाना सर्वलोकं मयि खाना।
यो बागमा
त्यो गनेको हो र, त्यो गनेको होइन। नगने दुबलो ल्याऊ है, गने भएको।
ल सबैले छुनुहोस्, स्त्री भगवान् त्यहाँ छुनुहोस् कि हजुर उहाँ त अलि यता आउनु न तपाईँ,
छुनु खुबु छुनु यता आउनु
लागु लाग्ला जस्तो पऱ्यो बस्नु
न बर्खाले भन्छ पूजा गर्नु पूजा
स्त्री भव आशीर्वाद ल अब कुशा टुङ्गो किरानीको जसले त्यो छुने बत्ती
ल
हजार बत्तीले छुनुहोस् त।
छुनु भन्छ
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। नाम्ने दिव्याय मम। नाम सम्झिनु होला है।
आफ्नो
स पुत्र, उहाँको नाम पुत्र
बाबुको नाम
हरि हरि
हरि राशिको नाम हरि नामको गुप्तो हम मम। स पुत्र वधु मीना नामको देव्याय मम। उहाँको स भ्रातु, तपाईँको नाम के हो? लक्ष्मी नामको देव्याय मम। हजुरको तोला नामको देव्याय मम। नामले देव्याय मम। सबैले आफ्नो नाम गोत्र।
यथासङ्ख्यानां तिलान् यथासङ्ख्य एवान् सपादलक्ष सङ्ख्यान् तण्डुलान् सपादलक्ष पुष्पकृतदान् तिलतैलाकं सपादलक्षं दीपं त्रिसुक्तित्व अमुको सुतिकान् सपादलक्ष सङ्ख्यान् प्रज्वलितान् दीपं। ल सम्पन्नको कुशे टुक्रो भगवान्लाई अर्पण गर्नुहोस्।
हो,
ल त्यो बत्ती बत्ती चाहिँ बालेको बत्ती तिनी बत्तीमा राख्नु पर्यो थोर थोरै,
बत्ती हाल्नु सबैजनाले
हातले हातले, त्यो काठले हुन्न के
ओइ
हातले।
बत्ती सबैले हाल्नुहोस् त तिनी बत्तीमा थोर थोरै दाहिने हातले हाल्नु ल, दाहिने हातले।
ल बत्ती जलाऊ। ओइ बत्ती हाल यहाँ कहाँ वारिपारि हेर्छौ?
ल आऊ आऊ नानी आऊ,
ओम स्त्रो भव दीपं वा प्रपञ्चपन्न पुष्पभव सुखदत्तमुनि पुरी खवाहण।
यो त दाहिने हातले हाल।
त्यता राख्नु।
गरेको त यहाँ हाल्दै क्या यहाँ।
आऊ,
ओम आराधिका। ल अब उठाउनु पर्यो, तपाईँले उठ्नुहोस्, एउटा एक भाग उठाउनु त, एउटा पालो उठाउनुहोस् माताको झोला भिर्नु आउने
उठाउनु, उठ्नु उठ्नु, यो उठाउनु।
म भित्र गएँ।
फुललाई राख्नुहोस् एक भाग। हजुर
उता राख्ने, उता उता।
लास्टमा आउँछ, लास्टमा के जलिसकेपछि।
बाल्नु पर्यो एउटा। हजुरहरूले त्यहाँ उता नछोड्नु। हजुर हुन्छ। कहाँ यस्तोमा आउने हजुरहरूले घुमायो भने उहाँले घुमाउनुहुन्छ, तपाईँहरूले घुमाउनुहुन्छ। नाच्नु हो कि नाच्नु के? सारथी देवी माथि दसैँ दिसार उमै देवी माथि दसैँ सारथी उमै देवी माथि दसैँ दिसारथी माथि दसैँ दिसारथी उमै देवी माथि दसैँ दिसारथी देवी माथि दसैँ दिसारथी उमै देवी माथि दसैँ दिसारथी देवी माथि दसैँ दिसारथी उमै देवी माथि। पत्ती भइमा नखसालौँ है,
मिल्छ मिल्छ।
भइमा नखसालौँ, पत्ती अलि मिलाउनु त त्यहाँ खसीले उसले।
ओइ यो तोले जलाउने हो पहिला यता आइज।
नानी यिनी बत्ती उतै राख लौ।
कसले राख्ने यो
एक लाख।
शङ्ख बजे ठाउँ ठाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। ओम स्त्रो भव पीतेन्द्राश्रुवाद्रवन्न प्रेतर्भाव सुखदस्ता मुनि पुरी खवाहन। ओम स्त्रो भव, ल पूजा गर्नुहोस् अब। ओम स्त्रो भव पीतेन्द्राश्रुवा सर्वन्न पितृभव सुखदस्ता मुनि पुरी खवाहन। ओम स्त्रो भव पीतेन्द्राश्रुवा। त्यो अर्कोतिर बाल्नुहोस्, अर्कोतिर
ओ अर्को बालो गरे के बत्ती बुहारीले बाल।
अर्को हुन्छ तपाईँको हात पछाडि छ त एउटा अर्को के पनि छ क्या, सायद तिनवटा हुन्छ।
ओम स्थिरो भव बीजभङ्गा
ल स्त्रो भव पीतेन्द्राश्रुवा ल पूजा गर्नुहोस् अब।
सुख सस्तो
स्त्रो भव पीतेन्द्राश्रुवा स्त्रो भव पीतेन्द्राश्रुवा हातमा जल लिएर यसो जल घुमाइदिनुहोस्।
नारायण।
बत्ती वरिपरि जल। प्रदक्षिण पदे पदे। कुशो पुल्लो तिरानीको बेला सङ्कल्प छुनुहोस् अब। कुशो पुल्लो तिरानीको बेला सङ्कल्प गर्ने अगाडि गरे जस्तो भैमै राख्नु, भैमा हात जोड्ला। हरि ओम तत्सत्। सङ्कल्प गर्ने, सङ्कल्प छुन लाग्नु के हजार बत्ती लाग्छ। कुशो तिरानीको जल लिएर भैमै सङ्कल्प गर्नु पर्यो। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। गुप्त मम सपत्नी सपुत्र सपुत्र चाहिँ बोधु सहित सपरिवार मम। ल सबैले आफ्नो आफ्नो नाम गोत्र सम्झेर गर्नु होला। अहम मम नाम्ने देव्या सभाज सपरिवार होम समस्त बाल्य यौवन बालस्य बालपिता कायिक वाचिक मानसिक संसर्गीय सकल पाप प्रलम रजोवस्थायम ज्ञान त अज्ञान त भयङ्कर संसार कर्मक क्रिया लोप पाल सकल पाप पूर्वकम अखण्ड सौभाग्य प्राप्त्यात विष्णु लक्ष्मी लक्ष्य दीपदान कल्प समस्त फल प्राप्ति पूर्वकम श्री विष्णु सायुज्य मोक्ष प्राप्त्यात श्री परमेश्वर प्रीत्यात यथा शङ्कर अरू बत्तीमा राख्नुहोस्। त्यसैले त्यही बत्ती बालेर अरू बत्तीमा सबैमा।
भैँमा झार्नु न।
ओम श्री भगवती गङ्गा सुखव्यवस्था मुनि पुरुषवान। र सबैमा त्यो बत्तीमा राख्नुहोस्, यिनीमा राख्नुहोस्।
हरे हरे। ठाउँ ठाउँमा जय जय तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी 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 तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाममा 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 शङ्ख बजे ठाउँ ठाउँमा।
श्रेष्ठ। अब चाहिँ कलियुग आएपछि ईश्वरमा समस्त प्राणीहरूको चाहिँ भक्ति कुन उपायले चाहिँ लाग्ला त यो कलियुगमा, हैन? फेरि चाहिँ कलियुगमा अनेक थरीका चाहिँ पाप कर्म लागेका मनुष्यहरू हुनेछन्। यो कलियुगमा धर्म कसैले पनि गर्नेछन्, धेरै जसो पाप। अनि चाहिँ मनुष्यहरू वेद विद्या चाहिँ हीन भएका हुनेछन्। यो वेद विद्या चाहिँ यो पढ्ने छैनन्, हीन भएका हुनेछन्। अत तिनको कल्याण चाहिँ कसरी होला त? अनि चाहिँ अनेक थरीका चाहिँ पाप कर्म लागेका हुनेछन्, थोरै आयु भएका हुन्छन्। यो कलियुगमा जन्मेका मान्छेहरू धनहीन हुन्छन्, अन्नमा चाहिँ प्राण रहेका मनुष्यहरू कलियुगमा अनेक थरीका चाहिँ पीडाले चाहिँ ग्रसित भइरहेका छन्। कलियुगमा यो मान्छे अनेक थरीका दुःखहरू पीडाहरू भइरहन्छन्। फेरि शास्त्रमा भनिएको छ कि धर्म ठुलो परिश्रमले मात्र सिद्ध हुन्छ। धर्म भनेको ठुलो परिश्रम, ठुलो चाहिँ मेहनत सिद्ध हुन्छ। त्यसै कारण कलियुगमा कोही पनि चाहिँ धर्म गर्ने छैनन्। सुकृति अर्थात् धर्मको नाश भएपछि अनेक थरीका पाप कर्ममा लागेका र चित्तवृत्ति बिग्रेका पापी मानिसहरू आफ्नो चाहिँ वंशसहित नाश हुनेछ, वंश पनि चाहिँ नाश हुनेछ यो कलियुगमा। हे मुनिसत्तम हो, थोरै समयमा थोरै परिश्रम थोरै चाहिँ धनले इच्छित एवं ठुलो पुण्य जसरी प्राप्त हुन्छ सो आज्ञा गर्नुहोस्। हामीलाई चाहिँ के चाहिएछ? थोरै धन चाहिएछ, हैन, थोरै सम्पत्ति। यो चाहिँ परिश्रमले चाहिँ कसरी चाहिँ यो इच्छित आफूले चाहेको चाहिँ पुण्य जसरी प्राप्त हुन्छ सो आज्ञा गर्नुहोस्। मनुष्यहरूले गरे पाप र धर्ममा जसको चाहिँ उपदेशले तत्पर हुन्छ त्यो उपदेश दिने व्यक्ति पनि सो पाप र पुण्यको चाहिँ भागी हुन्छ भन्ने शास्त्रमा भनाएको छ। कसैलाई पनि नढाँट्ने, धर्म कर्मको चाहिँ शिक्षा दिने, ज्ञानी व्यक्तिसँग विरोध नगर्ने, ज्ञानीसँग चाहिँ कहिले पनि विरोध नगर्ने र पाप नगर्ने, यी चारै थरीका चाहिँ विष्णुहरूको चाहिँ रूप जान्नु भनेर चाहिँ जुन व्यक्तिले ज्ञान पाएर पनि त्यस ज्ञानको चाहिँ शिक्षा अरूलाई दिँदैन भने त्यसदेखि ज्ञान स्वरूपी भगवान प्रसन्न हुनुहुन्न। हामीले जो ज्ञान सिकेका छौँ त्यो ज्ञान चाहिँ बाँड्नुपर्छ, अरूलाई पनि चाहिँ ज्ञान हासिल गर्नु पर्यो, त्यसको रक्षा पनि गर्नुहुन्न। ज्ञान रूपी रत्न अन्य रत्नहरूले सन्तोष गर्ने मनुष्यहरू यस लोकमा भगवानको रूप धारण गर्ने हुन् भन्ने जान्नु। बुद्धिमानहरूमा श्रेष्ठ यस नदी तपस्या गर्नाले, व्रत दान धर्म गर्नाले कुन फलको प्राप्त हुन्छ त मलाई त्यो सबै सुन्ने इच्छा छ भन्नुभयो। भन्नुहोस् हे मुनि साधु, हजुर चाहिँ वेदाङ्गमा चाहिँ पारङ्ग हुनुहुन्छ र हजुरलाई व्यासले शिक्षा दिनुभएको छ, हजुरलाई गुरुले चाहिँ शिक्षा दिनुभएको छ। त्यसै कारण यो विषयलाई राम्रोसित स्पष्टसँग चाहिँ बुझाउनु हजुरकै चाहिँ
एउटा पुष्प राखिदिनुहोस्, एउटा फल राखिदिनुहोस्।
फल त्यहाँ छ, माथि दिन्छ यहाँ।
अब सबैजना उठ्नु पर्यो। अब एउटा पुष्प लगाइदिनु, एउटा फल लगाइदिनुहोस्, दक्षिणा राखिया छ नि।
भयो।
भयो, ल उठ्नुहोस् अब।
उठ्नुहोस्।
ओम जय जगदीश। तपाईँ तिनपल्ट घुमाउने हो त पाखिदिनु सबैले यसरी।
हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक, प्रभुका उपासक कति कति पार तरे।
तपाईँ त्यसरी सबैले एउटा उता जानु, कोही यता जानु, चारैतिर घुमाउने हो। उपासक प्रभुका चरण उपासक कति कति पार तरे।
हरि ओम जय
ओम जय जगदीश। निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी, शरणगत प्रतिपालक शरणगत प्रतिपालक चिन्मय सुख राशि।
ओम।
ओम जय जगदीश।
होइन, यहाँ अहिले पाएको छैन। घुमाऊ घुमाऊ।
तेते लय कर्ता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी, भक्ति सेवा
उता बर्साऊ उता बर्साऊ
वर्ष तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, अनुरूप तिमी।
दाता प्रभु तारक दाता तिमी हौ हरिहर दाता। ओम जय जगदीश
कतिपल्ट भयो? चारपल्ट।
चार पटक रे। अब
युग युग पालन गर्छौ अगणित रूपधारी प्रभु अगणित रूपधारी। मय रस विग्रह लामय रस विग्रह करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। मनोहर जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभुमा परशिव पाई। ओम जय जगदीश। समय सुर चरितरको अविरल धार बगोस् प्रभु, अगणित धार बगोस्। नभए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम र। अब कुललाई देखाएर ल्याउनुहोस् आरती, कुललाई देखाएर यहाँ बाहिर ल्याउनुहोस्। जसले नृत्य गर्यो कुललाई देखाएर ल्याउनुहोस्, देखाएर हिल्याउने है।
भित्र गएर
गए
कुललाई देखाएर ल्याउने रे, कुललाई देखाएर ल्याउनु।
पर्यो। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। आरती
ल छुनुहोस् हामीलाई।
अहिले आउँछ अहिले
कति पटक भयो?
धन्यवाद।
तिनपल्ट।
अब आफूले
आफूले त आफ्नो आफूले
आफूले सेउन तिन पटक
तिनपल्ट सेउनु
ल
ल देऊ उता।
सबैले आरती है त्यहाँ
यसरी हो। ए अब फर्स्ट टाइम सिकाउनु पर्यो, नेक्स्ट टाइम त्यसरी गर्छौँ।
ल्याउनु।
तिन तिनचोटि हो क्या? तपाईँ तपाउनुहुन्छ? ल दियो ल अब यता।
ल आरती पछि पुष्पाञ्जली गर्नु पर्यो। अब पुष्पले राजाले सर्वत्र पुष्पाञ्जली सबैले।
ल पुष्प पुष्प
पुष्पाञ्जली गर्नु ल्याउनु, किताब ल्याउनुहोस् मन्त्री।
खै खै बाजे।
ल्याउँछु, त्यसै पालो पालो ल्याउँछु। लौनुहोस्, घुमाइदिनु है सबैमा है।
हजुर उठ्नुहोस् उठ्नुहोस्। पुष्पाञ्जली पुष्पाञ्जली सर्वत्र पुष्पाञ्जली। सबैलाई पुष्प बेलपत्र के के छ सबै बाँड्नु फुलहरू। हरि ओम। उपनयत मंगलम सकल जन मंगलालय श्रीमान दिनकर किरण बोधिता नवर नर्वेक्षमः कृष्ण काले प्रसिद्ध प्रजनस्य तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र तत्र द्वारकथा प्रसङ्गः। श्रीरामचन्द्र मनसा स्मरामि, श्रीरामचन्द्र वदामि, श्रीरामचन्द्र सरसिरस नमामि, श्रीरामचन्द्र शरणं प्रपद्ये। माता रामो मत्पिता रामचन्द्र, स्वामी राम वशकर वेश, सर्वतम रामचन्द्र दयालु जाने। रामो राजमणि सदा विजयते, राम रमेशं भजे, रामे गीतं तस्मै राम समां रामोचित समां नवेद संसदायं प्रत्यक्ष संसृष्टं स्वरूपं शुक्लां सदा त्रिगुणसमध्यं हृदय कल्प सर्वोच्च मनोरम शुक्लां ब्रह्म विचार सार परम माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणं दाढ्यन्तकारापं हस्ते स्फाटिकमालिकं विदधति पद्मासन सहस्रं वन्दे तं परमेश्वरं भगवतीं बुद्धिप्रदां शारदां। श्वेत शङ्खपालभूषितकरो मुक्तासुमालाधरो देवो शरण शरण नागस्बालो विद्याधर पापं यत मङ्गलं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविधानगम्यं वन्दे विष्णु भवेरं सर्वलोकैकनाथं वामे सुदर्शनकुण्डलौ ताराशरणं दाशशरण नमः। शशङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षं सहारवक्षस्थलं नमामि विष्णु शिरसा सुब्रह्मणं भूपादवस्मितसं नमः। कर्णवासरामो श्रीवासरामं। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आवाहनं न जानामि न जानामि विसर्जनं पूजं चैव न जानामि क्षमस्व परमेश्वर। अन्यथा शरणं इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पवृद्रमजानितानि पुष्पाञ्जलि मे तु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलि सर्वे रिद्धि सिद्धि गणेशजीको, श्री ब्रह्मा सृष्टिकर्ता ब्रह्माजीको, चतुर्दिक्पालहरूको, मातृदेवताको, पितृदेवताको, घरका कुलदेवताहरूको, 88,000 ऋषिमुनिहरूको, 33 कोटी देवी देवताको, श्री परब्रह्मको, लक्ष्मीनारायणको, गौरी शङ्करको, गायत्रीको, सरस्वतीको, श्री महाकालीको, श्री महालक्ष्मीको, श्री महासरस्वतीको, मत्स्य अवतारको, कूर्म अवतारको, वराह अवतारको, नृसिंह अवतारको, वामन अवतारको, परशुराम अवतारको, श्री राम अवतारको, कृष्ण अवतारको, बुद्ध अवतारको, कल्की अवतारको, धन्वन्तरी अवतारको, शङ्कर भगवानको, ऋग्वेदको, यजुर्वेदको, सामवेदको, अथर्ववेदको, महाभारतको, अष्टदशापुरको, जगन्नाथको, रामेश्वरीको, बद्रीनाथको, कैलाश मानसरोवरको, अन्नपूर्णको, मणिको, गङ्गाजीको, यमुनाजीको, सरस्वतीको, सप्तपुरीको, सप्तद्वारको, बुद्ध नीलकण्ठको, दक्षिणकालीको, बागमतीको, विष्णुमतीको, सूर्यादि नवग्रह देवताको, विनायक आदि पञ्चदेवताको, ईश्वरको, अखण्डदेवको, वेदव्यासको, शुकदेवको, कपिल देवताको, मानवताको,
विघ्नेको योगाजीको सम्पूर्ण भक्तगणहरूको कर्ता भक्ताको पूर्व पितृहरूको आजको आनन्दको स्थापित देवी देवताको यस पवित्र पुण्यभूमिको, यस पवित्र पुण्यभूमिको घरका कुलदेवताहरूको, घरका कुलदेवताहरूको हर हर महादेव। ओम पुण्यपात्राय नमः। हजुर पुण्यपात्रार्पणमस्तु।
पञ्चबालाहरू कहाँ गए?
पुरुषोत्तम किरानीको दल सङ्कल्प गर्नुहोस्। अब
ओ पञ्चबाला यहाँ छन् त।
सङ्कल्प पुरुषोत्तम किरानीको दल लिएर हरिओम सङ्कल्प पूर्व संस्कृत अज्ञान गोत्र हातमा उठाउनुहोस्।
अब संकल्प गर्नु।
पुत्र वधु सहित सपरिवार नमः। आफ्नो आफ्नो नाम गोत्र सम्झेर म भन्नु है। रमा सहित सत्यनारायण व्रत पाठ पारायणका निमित्तक लक्ष्मी सहित नारायण पूजन पूर्वकम 1.25 लाख दीप तिलदान व्रत पूजन निमित्तक अपूर्णको पूर्णाय सामशिव अर्पण वस्तु। ल माथि राखिदिनुहोस् त्यो चढाइदिनु। अब हातमा रहेको चाहिँ छोडिदिनुहोस्। हजुर
यसलाई कहाँ राख्ने?
तलै ल्याएर चढाइदिनु। आफ्नो आफ्नो स्थानमा गएर चढाउनु, फेरि अर्को फुल ल्याइदिनु भगवान्। यानि तानि सर्वदर्शन्तु प्रदक्षिणं पदे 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 या परिपूजितेभ्यो यज्ञेश पापहरो हरे सर्वमङ्गलमङ्गल्ये शिवे सर्वासाधके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
पुष्प लिनुहोस् हातमा। अब साष्टाङ्ग दण्डवत गर्नु पर्यो। मागेर चाहिँ पहिला तपाईँले पछाडेर हुन्छ, उहाँले घोडाइदिनुहुन्छ। तपाईँले उतै पछाडि हुन्छ होला। हो त्यस्तो। हरे संसार सागरम पुण्डराक्षमय ज्ञानमर्तराम ताइमाम राधा देव वर्षकुसुम फलं जलं निवेदनं शान्ति शरणा आवाहन पूजन पूजन दैवता क्षमस्व परमेश्वर यथा शरणं मां निवर्धनं मम तत्परं वेदान्तात्मिकं श्रेष्ठ
ल हामीले सोचेको कामहरू परिपूर्ण हुन्, हाम्रा ग्रहहरू पनि शान्त हुन्, घरमा पनि सुख शान्ति होस्। हामीले सोचेको कुनै अधुरा आफ्ना काम कर्महरू तपाईँले सोचेका छन् भने पनि छिटै पूर्ण हुन्। ल बाटाघाटाहरू सोचेको कामनाहरू चाहिँ सफल होस्, हामीलाई चाहिँ शक्ति दिनु होला भनेर सम्झिनु होला है। अर्घमा आफ्नो अर्घमा जल हाल्नुहोस् त। अब अर्घ भनेको त्यो फल लाग्ने, अलि अगाडि आउनुहोस्, अगाडि ऊ माथि बिचमा प्रभु चढाउनुहोस् त।
उठ्नु छिटो।
ज्ञान प्रवेश सहितम प्रभु। ल घोप्टाइदिनुहोस् त्यहीँ,
घप्पै पारिदिनुहोस्। त्यो फल चाहिँ त्यो
पुरै घोप्ट्याउनु
अर्घ पनि घोप्टाइदिने,
हो त्यहीँनिर। अहिले फल लग्नुपर्छ है, फल नहराउनु होला।
फल नहराउनुलाई
दुनु घोप्ट्याउनु क्या, दुनु घोप्ट्याउनु दुनैसँग
घप्पै पार्नु, घप्पै पुष्पमा घप्पै पार्न त छोपिने गरेर के फल छोपिने गरेर।
भयो।
ल पूजा गर्नुहोस् आफ्नो अर्घलाई। अब पूजा चन्दन अक्षता
ओ उहाँलाई भाइ भन्नुहोस् त त्यहाँ
ल पूजा गर्नुहोस् अब आफ्नो अर्घलाई। अर्घ्याम देवे सर्वलोके तिमिरापहम। ल अब भयो, अब आफ्नो अर्घ उठाउनुहोस्। अब फल र त्यो दिनु अर्घ त्यो फल, छोडा फल त्यो अर्घमा राखेको
राखेर
फल त्यो अर्घमा राखेको फल र त्यो लैजानुहोस्।
फल पनि लग्नुहोस्, त्यहाँ छोडा छ नि त्यो पनि उठाउनुहोस्।
तल छ क्या त्यहीँबाट देखिरहेको छ तपाईँले।
फल मात्रै लग्नु क्या, पुष्प होइन।
पुष्प होइन,
ल त्यो
यहाँका पुष्प लिएर शिरमा राख्नुहोस् क्या। अब त्यो अर्घ भुइँमा राख्नुहोस्,
राख्ने शिरमा राखौँ।
शिरमा राख्नुहोस्। त्यो तपाईँहरूलाई टाइम लाग्छ, सिधै लिएर राख्नु।
पुष्प लगाउनु हामी पुष्प के पुष्प बेलपत्र भगवान्लाई
बेलपत्र यिनीहरू राख्यो क्या टाउकामा।
ल भयो।
भयो भयो, त्यो सकिन्न अहिले, एक महिना तालिम गर्नुपर्छ। हात भाँचिन्छ अहिले फेरि। ल बस्नुहोस् अब, भयो।
भयो, राख्नु भयो,
ल बस।
अब भुएसी गर्नु आउँछ।
बस्नुहोस् अब।
टिका
अहिले टिकाटा लाउने कन्यालाई अहिले सबैले पनि राख्नु, त्यहाँ राख्नु न
नानी सबैले हो भुएसित आफ्नो आफ्नो
ओ त्यहाँ पनि राख्नु न, दुनामा राख्नुहोस् के सबै, धेरै थोथो राख्नु होला, फेरि त्यो भुएसी राख्न मिल्दैन है पैसा।
जुनामा लाग्ने।
भुएसी पूजा गरेको पैसा आफूले राख्न मिल्दैन, त्यो पैसा चाहिँ दान दिनुपर्छ। ल अगाडि राखेर भैँमा राखेर पूजा गर। पुष्पाणि समर्पयामि नमस्करोमि। ल सङ्कल्प अब पछि तिमीले तिरानीको बेला हातमा राख्नुहोस् पैसा माथि, उहाँ बुवाले राख्नु भएको जस्तो यहाँ हेर्नुहोस् त।
यहाँ हेर्नु त, यहाँ हो यस्तै गरेर
हो सङ्कल्प ल। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु विष्णु श्री परमात्मने नमः। श्रीमद् भगवते महापुरुषस्य विष्णुवाक्य प्रभुत मानसे सकल जगत सृष्टिकारिणे ब्रह्मणोदित पादे श्री श्वेतवाराकल्पे वैश्वन्तराष्ट्रकलश प्रथमचरणे भूलोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यभट्टान्तर्गत दाङ मण्डले नेपाल देशे सुत जिल्ला मध्ये दाङ तुलसीपुर पमागे पार पुत्र वधु सहित सपरिवार ओम मम। र सबैले आफ्नो आफ्नो नाम गोत्र सम्झिन है फेरि। अहम मम अमुकर्मणि लक्ष्य रमासहित सत्यनारायण व्रतका पाठ पारण गर्ने तत्पश्चात 100 लाख दीप बेला तीर्थ गान व्रत निमित्तक सम्पूर्ण काम सिद्धार्थक भोस लक्ष्मण नारायणको नारायण ब्राह्मणभ्यो अर्धचन्दन पुष्पपछि ताम्बुलको वरदान तब समर्पित आह्वान समर्पित अर्पण नमस्ते भगवान नमस्ते। नयाँ चौँतिस मात्र
भगवान्लाई।
ल अगाडि राख्नुहोस् तपाईँ अगाडि
भैमा राख्नुहोस्।
छाएर मण्डपमा छाउनु अनि अगाडि राख्नुहोस्।
यसमा राख।
आउटी लिएर त्यहाँ जलमा चोप्ने पुष्पमा बिस्तारै घुमाइदिनुहोस्।
जलमा चोप्नु, जलमा चोप्नु, जलमा
कायेन वाचा मनसेन्द्रिय
हातमा लिनु, हातमा तिलानी जल लिनु,
तिरानीको जल र त्यो 35
गाईलाई कसरी घुमाउनु पर्छ त्यस्तै गरी
यस्तै गरी घुमाउनु। अब
ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तन्तन प्रणश्यन्ति प्रदक्षिणं पदे पदे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण अर्पणमस्तु। यो चाहिँ तिरानीमा राख्नुहोस्।
त्यही कटौरामा राख्नुहोस्, आफ्नो आफ्नो कटौरामा।
ल
तँ राख।
हजुर, शान्ति गरिदिनु, शान्ति गरिदिनु पर्छ।
ल हुन्छ,
ल अब
हात गर्नु
अबिर थियो कता कता
टोपी राख्नुहोस्,
त्यो अबिरको टिको लगायो भने चामल बस्दैन क्या।
टोपी राख्नु, टोपी।
हो त्यही लगाउँदा राम्रो। ल्याउनु यो चामल बस्दैन।
ओम देव ल यसो हात आउनुहोस्। ओम देव
यता यता यता, पहिला कर्तालाई, कर्तालाई, कर्तालाई हात थाप बाबु, हात थाप।
बाहुनलाई सबै बर्ताउने लगाइदिनु पर्छ।
सबैले हो
पहिला
अरू दुईटा खान अझै पाउनु तेरो बाजा।
बाबुलाई बोलाउला नानी।
हजुर।
टिका लगाइदिउँ है।
ओम नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय कृष्णाय गोविन्दाय।
बुहारी कहाँ गयो तँलाई बिहा
दिनु यहाँ बाबुलाई।
म दिदी बहिनी, म भाइ दाइ हो।
यहाँ आउनु अङ्कल,
कता कता नआउँदा फेरि कहाँ बसिरहन्छ। टिका लगाउनु भयो? खै टिका लगाउनु? त्यही त नयाँ टिका बनाएको छ त अनि। ल यिनीलाई एकदम उ गराउँ है।
होइन, तपाईँहरूलाई भोलि आज नाचे पनि गर्नु।
भोलि कति बजी हुन्छ फेरि? स्कुल जान्छ नि नानी सबै, बिहान स्कुल जान्छ नि बेलुकै हो फेरि।
बेलुकै नि।